यो चिनो लगायो भने म यता जान्छु, यो चिनो नलगायो भने म यता जान्छु। ल हे चिनो लगाए यतै जानु पर्यो। ल ओइ म हराएँ क्या हो? हराएँ क्या म यार? भाइ त कस्तो डर डर लागे जस्तो आउँदैछ त मलाई। यता अगाडि के निस्किन्छ? यता अगाडि कुन ठाउँ निस्किन्छ? जानु त कहाँ कहाँ, म पनि ठाउँ बिर्सेर नाम बिर्सेर आएँ। ल मलाई उहाँको नजारा हेर्न मन लाग्यो केटा। केटाहरूले सोध्छ एफजेड कस्तो कुछ, हेर केटा यस्तो कुछ एफजेड चाहिँ। दाइ तपाईँको बाइक कस्तो कुछ, भित्री कस्तो कुछ भन्छ, यस्तो कुछ है भाइ मेरो बाइक चाहिँ। हेरे केटा यहाँ चाहिँ घाम देखिन्छ अरे, यहाँ टक्क बिहान आएर सनराइज हेर्दा पनि हुन्छ। होइन नि यार, कहाँ भ्लग होइन छैन नि यार भाइ, भर्खर खोलेको यार च्यानल, हिजो खोलेको यार। अँ त्यहाँ बाटो त ओभर छ त केटा हो यो। आम्मा मलाई अस्तिदेखि यो दुर्गापुरबाट यस्तो भित्र छिरेर उहाँ कहाँ जान मन छ क्या, अनि मौका कहिले जुर्दैन, मौका जुर्ने यसरी हो। Let's go man. ल यहाँको बाटै बत्काइदिएछ त अनि। ल कहाँबाट जाने त यहाँ? ल बाटै छैन। ल सेट केटा यार, सोचे जस्तो केही हुँदैन क्या, सोचे जस्तो केही हुँदैन, के गरौँ भनेको के तेरि यहाँबाट छिर्छ ल बाटो। हामीसँग अर्को बाटो छ नि केटा, त्यो हो क्या, बाटो पनि चारतिर हुन्छ, एउटा बाटो बन्द भयो भने अर्को बाटो खुल्ला हुन्छ होइन, नडराउनु नधकाउनु, त्यही नै भन्न चाहन्छु म। र यसबाट चाहिँ के हामीले लेसन लर्न गर्न सक्यौँ भने फ्यामिलीको डिसिजन लिएर हिँड्ने मान्छे कहिले पनि हार्दैन, फ्यामिलीको डिसिजन लिनुपर्छ। हो कुनै कुनै कुरामा फ्यामिलीले सपोर्ट गर्नुहुन्न भने त्यो कुरामा आफूले बुझाउन सक्नु पर्यो होइन त। अनि त्यो पनि हो, फेरि always family is not a right, फ्यामिलीको decision is not a right पनि त्यो कुरा पनि आउँछ। I don't know why, तर मलाई यो बाटो अस्तिदेखि क्या त्यो सपनामा आए जस्तो, यो बाटो हिँड्दा त एकचोटि यो बाटो हिँड्दा त भने जस्तो भइरहेछ। किन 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 अरे किन खोइ थाहा नै छैन, अब हेरौँ न किन। साँच्चै भने मलाई अस्तिदेखि क्या यो बाटो यही बाटो आइरहेको क्या अस्तिदेखि। ल तर हरन चाहिँ अझ बज्नु पर्थ्यो क्या, तर हरन बजेन क्या मेरो सेट म्यान। मेरो हरन बजेको सुन ल केटा। ल ए बल्ल हुनु थाल्यो। ए यस्तो यसलाई प्रेस गरिरहनु पर्दो रहेछ क्या। त्यात यार सुनाइ फेरि केटा। ए आन्टी तर्सेको हेर न। ओ मलाई यो थेरापी चाहिएको थियो क्या। I want this therapy. Oh shit man. कैसे बताऊं तुझे और कितना मैं यूं ही सिमट जाता हूँ ना। हरन साया भी तेरा दिखे और कितना मैं ना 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 बाखुदा। ओहो यार सिक्दै हुँदो रहेछ। सिक्ने मान्छेलाई चाहिँ कहिले पनि यस्तो डिस्टर्ब गर्नु हुँदैन है। के हरनमा पानी बसेको होला यार केटा हो। ए दामी छ क्या यहाँको भाइब्स चाहिँ बेग्लै छ क्या केटा हो। यहाँ आओ है त तिमीहरू पनि ल, भाइब्स चाहिँ ओभर दामी छ यहाँ। रुखै रुख छ होइन, कर्नरिङ पनि दामी छ, हान्न नआए पनि यसो ट्राई गर्नु पर्यो। ओभर हाँस उठ्यो यार आज हरनले यार मलाई। आम्मामा ओइ भयो भयो हरन भयो। ओइ ला ओइ दामी। ल अझै भएको छैन, अझै मजाले आउनुपर्छ यो। साथी मिनी हौ मेरो दिलको धड्कन, साथी मिनी हौ भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला मेरो बारेमा सहन म सक्दिनँ। यस्तो लिरिक्स चाहिँ यताउता हुनसक्छ तर भाइब चाहिँ बबाल म्याच हुन्छ। ओइ ओ दामी देखिरहेछ यार, साँच्चै भने ओभर दामी देखिरहेछ, सफा हरियाली है। पानी पर्छ क्या हो केटा हो, पानी पऱ्यो भने म बिजोक हुन्छ नि फेरि।
मलाई ओभर चिया खान मन लाग्यो यार, कहीँ चिया खानुपर्छ जस्तो छ हामी है। चिया खाने हो त कहीँ। What do say? दामी मन्दिर रहेछ त यार यहाँ त। जय राम भक्त हनुमानजी, जय जय जय, ओम नमः शिवाय, ओम नमः शिवाय। दादा जहाँ जान्छ फेरि शिवजी भगवान is always with him, थाहा छ थाहा छैन? Mahadev is always with me. दामी घर बनिरहेको छ यता पनि। दाइको त आमामा बाख्रा कति हो। यो सबै जङ्गलमै चराउन लानु भएको? ए कहाँ छोडिदिनु त जङ्गलमा? यतै? ए बेच्नु पनि हुन्छ कि? ए हो र, गतिलो गतिलो रहेछ त अनि। यो चाहिँ सुखानीको गेट हो। अब हामी उता माथि लेफ्ट गयो भने इलाम लाग्छ सायद, इलाम लाग्छ, यता चाहिँ झापै हो जस्तो लाग्छ। एक्सपल्स बबाल चल्छ अरे यतातिर। चेप्टीहरू सब यता हो क्या, चेप्टी त अहिले छैन होला सायद, अस्ति खोलाले बगायो नि त नि। हो मलाई यो ठाउँ चाहिँ नि अस्तिदेखि आफै आइज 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 भनिरहेछ, बोलाइरहेछ क्या। Because nature's always call something else in the context. यो चाहिँ सुखानीको के हो यो? हाम्रो यो उयो हो क्या, घुम्ने ठाउँ हो क्या। म कहाँ हिँडेको होला नि आज? थेत, कस्तो मजा आइरहेछ क्या एक्लै हिँड्नलाई। अनि यो ठाउँमा चाहिँ अलिक मेन एक्सिडेन्ट हुन्छ है केटा हो, ठ्याक्क यो पोइन्टमा चाहिँ आएर एक्सिडेन्ट हुने चान्स अलिक बेसी नै भइरहेको हुन्छ। Don't know why होइन, तर यहाँ एकदम त्यस्तै भइरहेको हुन्छ। पहिला पहिला म सानो सानो हुँदाखेरि क्या यो जङ्गलमा मान्छेहरू लुटपाट भयो भन्ने सुनेको थिएँ क्या। अब अहिले त त्यस्तो हुँदैन होला, अहिले त उयो भइसक्यो। तर पहिला पहिला यो जङ्गलमा लुटपाट हुन्थ्यो अरे राति हिँड्दाखेरि, भरिसक्यो साँझमा। अनि जनावरहरू, जङ्गली जनावरहरू निस्किने यो यसमा। अनि चेप्टी जाने, सरी यताबाट होइन यार, एउटा खोलाको बाटो छ क्या केटा चेप्टी जाने सिधै। त्यो माथि पहिला चाहिँ बाटो नबनिँदाखेरि हामी यो बाटो रुट हिँड्थ्यौँ, किनभने माथि चाहिँ त्यो धुलो धुलो हुन्छ क्या माथि, त्यति बेला रोड बनाएको थिएन नि त। अनि हामी यो यस्तो सर्टकट पसेर जान्थ्यो क्या, धुलै धुलो धुलै धुलो हुन्थ्यो। के कोही कोही बेला तिमीहरूलाई लाग्दैन यस्तो क्या चल्दिनु पऱ्यो आज जहाँ पुग्यो पनि जान्छु जस्तो लाग्दैन? म त यस्तो हुन्छ, यो चाहिँ यस्तो लाग्छ क्या मलाई, यसरी चाहिँ निल the way I present myself is the way I am who क्या, होइन त? अनि यस्तै हिँडेपछि फ्रेस भयो नि त यार। फेरि यस्तो सेन्टरमा छ हाम्रो घर होइन, यति धेरै सेन्टरमा छ कि सबै कुरा छेउछेउमा छ क्या। यदि मन हुँदा मान्छेको अलिकति उयो हुँदाखेरि, हुन त मैले पनि धेरै कुरा गर्न पाएको छैन, अझ एक्सप्लोर गर्न पाएको छैन होइन, तर मलाई यो ठाउँ नि कस्तो कहाँ अस्तिदेखि याद आइरहेको थियो, किन यो ठाउँ एक्सप्लोर गर्न पाएको छैन, त्यही पनि बबाल छ क्या, छेउछेउमा छ सबै कुराहरू होइन। हाम्रो छेउमा हस्पिटालिटी यस्तो बोली लरबरिन्छ यस्तो कुरा बोल्दाखेरि, मलाई यो लामो वर्ड बोल्दाखेरि हस्पिटालिटी छेउमा छ। हाम्रो छेउमा कलेजहरू राम्रो राम्रो छ, हाम्रो छेउमा सबै कुरा छ, हाम्रो छेउमा सबै छ भनौँ न। हामी एकदम सेन्टरमा छौँ क्या। यो बाटो पनि इलाम पुग्छ नि त, अनि त्यो माथि चाहिँ कच्ची रोड छ सायद होइन। यो गाडीहरू सबै इलाम जाने गाडीहरू। यहाँबाट अब आउने स्टेसन चाहिँ शुक्रबारे रहेछ केटा हो, रहेछ होइन, छ शुक्रबारे। म खासमा यस्तो नामहरू, ठाउँको नामहरू खोइ किन याद हुँदैन यार मलाई। केटा गेटा शुक्रबारे आइपुगेछ हामी शुक्रबारे आइपुगेछ है। यहाँ चेकिङ रहेछ केटा हो, अगाडि ट्राफिक सरहरूको चेकिङ रहेछ बिहान बिहानै। सही हो, दामी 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 दामी। चेकिङ गर्नुपर्छ है केटा हो, चेकिङ गर्नुपर्छ है। दामी ग्राउन्ड रहेछ यता। यहाँबाट यता चाहिँ कहाँ पुग्छ? म यताको बाटो कहिले गएको छैन यार। यता त उता चेप्टीहरू पुग्छ कि। Let me C उताको बाटो कहाँ पुग्छ। चल्दिने हो नि त आज जहाँ पुगे पनि, तर पुग्नु चाहिँ पऱ्यो एक ठाउँ। यो बाटो कहाँ जान्छ? यो बाटो अगाडि गएर त्यही जोडिने हो कि क्या हो यार, त्यस्तै लाग्दैछ मलाई यार। फेरि दुईवटा बाटो आएछ अरे, यो बाटो जान्छ कहाँ? ल यता, ए यो बाटो तल जाँदाखेरि उता जान्छ ल, यो बाटो जान्छ कहाँ भन्ने कुरा हो क्या। दिदी यो बाटो कहाँ जान्छ त?
यता थाक्ले जान्छ, गङ्गटे।
यो उताको बाटो र यो बाटो एउटै जोडिने हो र?
होइन।
होइन नि है? हुन्छ। थाक्ले गङ्गटे भन्नुहुन्छ त यार, थाक्ले गङ्गटे भनेको कुन ठाउँ हो?
ओहो बाटो त जैसा मैं चाहता था वैसा ही पाया। ल फेरि अब कता जाने त म? दुईवटा बाटो देखेँ त मैले। थाक्ले भनेको कता, गङ्गटे भनेको कता त? यता थाक्ले यता गङ्गटे हो कि कता हो? कता जाने केटा हो? यता पनि बाटो त राम्रै छ जस्तो छ। कहाँ जाने त? दामी देखिरहेको छ उताबाट चाहिँ। म कन्फ्युज भएँ त, कहाँ जाने हौ? म यस्तो गर्छु त केटा हो, ढुङ्गामा थुक्की सुक गर्छु होइन, अनि थुक्की सुक त पर्दैन, थुक्नु त हेलमेट खोल्नुपर्छ। के गरौँ भने यहाँ यसरी चिनो लाऊँ। यो चिनो लगायो भने म यता जान्छु, यो चिनो नलगायो भने म यता जान्छु। ल हे चिनो लगाए यतै जानु पऱ्यो ल। तर जहाँ त यता मन लागेको थियो बाटो हेर्दा त यतै जाउँ, जङ्गल रहेछ नि त यता यार। हेलो दिदी, यता अगाडि ठाउँको नाम के हो?
हजुर,
यता अगाडि कुन के ठाउँ पुग्छ?
यता कटेरार भन्छ, कटेरार।
हजुर कटेरार?
अँ
ए हुन्छ कटेरार। अगाडि गएर फिल गर्ने ठाउँ चाहिँ पाओस् मैले होइन, पुग्न त पुग्छ, माइलेज त बबाल दिन्छ त बाइकले, त्यो पनि प्रि प्लान भनेको चाहिँ बेग्लै हुन्छ नि त। त्यो दिदीले नाम के भन्नु मैले बिर्सेँ यार। अब ल हेर्न यस्तो त हुन्छ अनि दिमाग यस्तो छ, नामै बिर्सेँ मैले। ल यो अखटे के भन्नुभएको थियो? यो भाइहरूलाई सोधौँ न। भाइ अगाडि कुन ठाउँको नाम के हो?
के हो?
यो अगाडि ठाउँको नाम के हो?
यो दिपज्योति,
अझै अगाडि कहाँ, यो कहाँ पुग्छ यो बाटो?
यो कलेटार, कालीखोला, आलेटार।
आलेटार? स्कुल गएको?
हजुर हजुर अँ हजुर होइन।
स्कुल गएको? स्कुल गएको? टाई टोक्दै? टाई टोक्दै? Let's explore Aletar. भाइ कुन स्कुल हो तिमी?
आसाम
कतिमा पढ्छौ?
7।
सातमा? आज इक्जाम हो तिम्रो? कुनको इक्जाम? यहाँ आउन भाइ।
गजब बेइज्जती है।
अरे यो त मेरो साथी जस्तो छ त अनि। त फेरि यहाँ अर्को बाटो आयो त अनि, यो कुन हो फेरि? यो त जङ्गल पुग्छ होला है। हात्ती साथी आयो भने त तनाव हुन्छ नि केटा जङ्गलतिर छिरेर। ए बाटो त रहेछ त यहाँ यार। ओहो दामी बाटो रहेछ त। यो कुन बाटो केटा हो? यो कहाँ पुग्छ फेरि? ल बाटो त ओभर छ त केटा हो यो। आम्मामा के कराएको मेरो बाइकबाट त्यस्तो कटक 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 कटक। ए जङ्गलै जङ्गल रहेछ त यार। हल्का भाइब्स त कस्तो डर डर लागे जस्तो आउँदैछ त मलाई। अरू त्यस्तो होइन, जङ्गली जनावर चाहिँ नआओस्, अरू त त्यस्तै हो केटा। तर बाटो त छ यहाँ, मान्छे त हिँड्छ होला जस्तो लाग्छ। ऊ दिदीहरू त हिँड्नु भएको रहेछ त नि। दिदीलाई सोधौँ न अगाडि के पुग्छ। यो अगाडि कुन ठाउँ पुग्छ?
हजुर, गङ्गटे माथि साततले।
यो बाटो कुन ठाउँ भेट्छ? ए हो, ए हुन्छ हस्। ए बाटै रहेछ त नि, गाउँकै गाउँै जाँदो रहेछ लङ्गटे अरे सात तले। मेरो बाइकको पछाडि अफ रोड टायर हालेको कस्तो आवाज दिएको यार। ल लामो झन्डै लडेँ। ओहो के छ भाइ? मलाई उहाँको नजारा हेर्न मन लाग्यो केटा हो, त्यही भएर बाइक छिराइदिएको क्या मैले। अरे यहाँ पनि बाटो रहेछ ल। ओहो ल तल तल घरहरू रहेछ।
मेन बाटो खोइ गङ्गाटार के अरे लखटे अरे गाउँको नाम होइन। खोइ त गाउँमा मान्छे अनि चराचुरुङ्गी मात्रै छ त। एउटा घर छ फेरि घर छैन होइन, फेरि एउटा घर छ फेरि एउटा घर छैन। बा अफरोडमा चाहिँ फाइदा गर्छ होला कि यो पछाडि टायर ठुलो हाल्दाखेरि, मैले हालेको जस्तो टायर हाल्दाखेरि। तर यो खासमा मलाई चाहिँ ठिक लागेन यार, यो कुदाउँदाखेरि अलिकति स्मुथनेसै छैन यार टायर हालेपछि यार। मेरो अर्को टायरै ठिक थियो यार बरु। ओइ म हराएँ क्या हो, हराएँ क्या म यार। बाटो 5-6वटा कता कता कताबाट छ, म हिँडेको हिँडेछु त यार। ल मा खोइ त अनि के आइहुँदैन त्यहाँ, लखटे सखटे कता हो अगाडि हो, केही न केही त निस्किनु पर्ने हो अगाडि यार। बाटो त नि पात रहेछ नि त ढुङ्गा छापेको। केटाहरूलाई सोध्छ एफजेड कस्तो कुद्छ, हेर केटा यस्तो कुद्छ एफजेड चाहिँ। दाइ तपाईँको बाइक कस्तो कुद्छ, भित्री कस्तो कुद्छ भन्छ, यस्तो कुद्छ है भाइ मेरो बाइक चाहिँ हेरे। मलाई चाहिँ यस्तै मनपर्छ है फेरि, त्यही भएर तेरो दादाले एक्सपोज लिन खोज्दैछ अब बिस्तारै। कस्तो राम्रो घर हुन्छ, आँगन चाहिँ बबाल सफा हुन्छ यार यस्तो ठाउँतिर। केटा म त कहाँ इलाम पुग्न आँटेँ क्या हो यार, उकालो गएको गइछु भरे ओह्रालो आउँदा चाहिँ अन्धधुन्द हिँड्ने हो यार त यार। आफ्नो एलोन भाइब्स कसैले म्याच गर्नु सक्दैन है केटा हो, अलिकति एक्लै पनि हिँड्ने गर है तिमीहरू है। है अलिकति बाटो हुन्छ है तिमीहरू, धेरै मोबाइल हेरेर बसेर तिमीहरू लाटो भइसक्यो है केटा हो। तिमीहरू चाहिँ रिल्स मात्रै याद हुन्छ है केटा हो। ओ म कहाँ आइपुगेँ यार, मान्छेहरू पनि खासै देखिँदैन यतातिर त। यता अगाडि के निस्किन्छ? यता अगाडि कुन ठाउँ निस्किन्छ? हजुर जानु त कहाँ कहाँ, म पनि ठाउँ बिर्सेर नाम बिर्सेर आएँ। हजुर मेरो त झापा तल, झापा ठ्याक्कै लक्ष्मीपुर। ए यो बाटो खुद्नाबारी निस्किन्छ? हजुर हजुर। ए हो र, ए हुन्छ हस् हस् धन्यवाद। ए केटा हो यो बाटो निस्किँदो रहेछ त अनि, ए सजिलो भयो त अनि। ए धेरै टाढा आएँ भनेको ल यहीँ पो आइगएको रहेछ त। ल यो कता हो, यता हो कि यता हो त? अब यतै होला, बाटो चाहिँ छोडेको छुइनँ मैले, सिधै गइरहेको छु। देउरालीमा बतास चल्यो बतास चल्यो। रनिङ गरेर आएको भाइ, रनिङ गरेर आएको कहाँबाट?
गिटी डाँडा पुगेर आएको।
गिटी डाँडा, यताबाट गिटी डाँडा जान्छ?
यहीँ सिधै छ त यहीँनिर छ।
ए हो र, ए गिटी डाँडा हो। ल मा होइन होला,
तपाईँ कता हिँड्नु?
म खोइ के बाटोले कहाँ लान्छ त्यहीँ गएको, कहाँ आइपुग्यो आइपुग्यो यार।
भ्लगर है क्या हो?
होइन नि यार,
कस्तो होइन दाइ त
कहाँ भ्लग
क्याप्टेन निरज अरे। कति सब्सक्राइबर?
होइन छैन नि यार भाइ, भर्खर खोलेको यार च्यानल, हिजो खोलेको यार।
हिजो
अँ त्याच कस्तो अति छ भाइसँग गीत बन्द गरिदेऊ न। तिमीहरू घुम्दै आएको हो कि
यतैतिर हो, वाइन एरिया हाम्रो घर त।
कहाँ? यता तल,
यता गाउँ चाहिँ होइन, उता शुक्रबारे पर्छ।
अनि यताबाट तिमीहरू सुगारबाट निस्किन्छ अहिले अब कुद्दै कुद्दै एक्सर्साइजै गर्न आएको त होइन होला?
रनिङ गरेर आएको
हो र, यता गिटी डाँडा पुग्छ थाहा थिएन यार मलाई यार।
बाटो यही त हो, सिधा छ।
म त कहाँ पुग्छ भनेर इलाम सिलाम निस्किन्छ होला भनेर हिँड्दै हिँड्दै आएको यार, कुद्दै कुद्दै आएको।
ब्याङ्क हाल्छ
कता?
त्यहाँ जाने त पिछे पिछको बाटो हो त।
होइन म एक ठाउँबाट माथि छिरेँ क्या। पख ल म फोन उठाइहाल्छु कसको। ल म गएँ ल। गिटी डाँडा निस्किन्छ अरे त यार यताबाट त यार। ल मा गिटी डाँडा भनेको चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ अस्ति नै म एक ठाउँ गएको ठाउँ हो क्या, त्यो फेरि आएर देख्नुहुन्छ। यस्तो रहेछ नि त कुरो यार, घुमेछु क्या म त, एउटा पहाड यस्तो घुमेछु क्या, यस्तो घुमेर आएर यस्तो घुमेछु क्या म। ए गिटी डाँडा पो निस्किन्छ, my God. ल यो गिटी डाँडा हो यार, दामी भयो आज। ल यो गिटी डाँडा हो यार केटा हो यार, ए हो यार केटा गिटी डाँडा। म बाइक राख्छु ल यहाँ, एकछिन माथि पुगौँ अब, आइ त हाल्यो। म चाहिँ आज खासमा नगएको ठाउँ आइपुगौँ, नगएको ठाउँ जाउँ भनेर म हिँडेको जहाँ पुग्छु, तर फेरि घुमेर यहाँ आइपुगेको छु यार म यार। ल एफजेड आइपुग्यो केटा हो, यसो त बाटो पनि कुद्छ फेरि मेरो बाइक चाहिँ फेरि।
म चाहिँ प्रायः यस्तै बाटो कुदिरहेको हुन्छु। यो एउटा पहाड डल्लै घुमेछु क्या म, यस्तो घुमेर यहीँ आइपुगेछु क्या पहाड घुमेर। यहाँ चाहिँ फेरि कस्तो छ भने माथि छ टपमा होइन, मान्छे आएर मान्छे आउने घुम्ने बस्ने, यहाँ क्याम्पिङ स्याम्पिङ गर्दा पनि हुन्छ है, आउनु पऱ्यो है क्याम्पिङ स्याम्पिङ गर्न पनि आउँदा हुन्छ है। यहाँ चाहिँ त्यस्तो ठाउँ छ, आइदिनु यहाँ यसो घुमिदिनु, मजा आउँछ यो ठाउँ चाहिँ। अझ यो सनसेट होइन सनराइज हुने बेलामा आउँदा दामी देख्छ जस्तो लाग्छ मलाई। अस्ति नै आउँदा म आउँदा सिँढी बनेको थिएन यार, अहिले सिँढी बनेको रहेछ। ए भर्खर गरेको होला, नहिँड्नु त्यताबाट। दुइटा दोस्तहरू छ यहाँ, लास्ट गल्यो त यार। यो नेपालको झन्डा अहिले नयाँ राखेको रहेछ, पहिला यो मात्रै थियो। यो चाहिँ पर्मानेन्ट हो, पर्मानेन्ट हो क्या, फेर्न मिल्दैन। यहाँबाट नजारा जस्तो देख्छ केटा। अहिले म जाने बाटो उयो होला सायद, उयो बाटो देखिरहेको। अब चल्नु ल फेरि तलै। यो शान्त ठाउँ छ क्या, चराहरू कराएको सुनिरहेको होला, चिउ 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 गर्दै। ओ किराहरू हो क्या, यो चाहिँ किराहरू कराएको। ए मलाई कसरी हेरेको यार, चिने जसरी हेर्छ त। हजुरहरू कता?
मेरो यहीँ।
यतै हो। म त उताबाट घुमेर कहाँ पुग्दो रहेछ बाटो भनेको, ठ्याक्कै यहाँ निस्क्यो।
तपाईँ कहाँ?
म त झापा तल लक्ष्मीपुरबाट, लक्ष्मीपुरबाट क्या तल।
हजुर, तल लक्ष्मी।
हजुर
ए, उताबाट आउनुभयो त?
अँ यता घुम्दै घुम्दै गएको थिएँ, यताको बाटो कहाँ छिर्यो अनि यो बाटो कहाँ पुग्छ भनेको यहीँ आउँदो रहेछ क्या।
अब यसै जाँदा
अँ यतै जानु पर्यो अब। यहाँ त मान्छे बेलुका बस्न पनि आउँछ र क्याम्प गर।
बेलुका बसेँ आज खै 12-1 बजीसम्म यहाँ यसो खोल्दै खाँदै बसेको छु।
अँ त्यस्तै त।
अब यो भर्खर सिँढीहरू निर्माण हुँदैछ।
हजुर हजुर।
यो सब श्रमदान र स्थानीय सहयोगबाट, स्थानीय सहयोग श्रमदानबाट बनाइन्छ।
ए हजुर। अँ त्यही त, ठाउँ त राम्रो छ। यहाँ बिहान घाम चाहिँ राम्रो देखिन्छ होला कि?
हजुर, तर असोज कार्तिक मङ्सिरतिर मात्रै हो।
ए
अहिले पनि देखिन्छ, तर श्री अन्तुबाट देखिने चाहिँ असोज कार्तिक मङ्सिर, भदौ अन्तिमदेखि।
ए त्यही त, पहिला त म आएको हो, आउनु त यहाँ एकचोटि आएको थिएँ बेलुका बेलुकाखेरि आएर फर्केको थिएँ, राम्रो लागेको थियो क्या। हुन्छ हस् लाग्यो ल। यहाँ चाहिँ घाम देखिन्छ अरे, यहाँ टक्क बिहान आएर सनराइज हेर्दा पनि हुन्छ। तर फोहोर चाहिँ नगरौँ है, यस्तो ठाउँहरू आएर फोहोर गऱ्यो भने आफूलाई घाटा हुन्छ होइन, फोहोर चाहिँ नगर्नु। ठाउँ एकदम सफा छ, यहाँको लोकल मान्छेहरूले बनाउनु भएको यो सब आफ्नै उयसमा बनाउँदै हुन्छ। यहाँ नो टिकट एभाइलेबल, नथिङ, केही पनि छैन। जस्ट नेचरको लागि, नेचरसँग एउटा कनेक्सन गर्न आउने हो, घाम हेर्न आउने हो होइन। पिसफुल ठाउँ छ अलिकति टुप्पोमा, उकालो चाहिँ उकालो छ है। म यति हिँड्दै गलिसकेँ, त्यही भएर म एक्सर्साइज गर्छु भनिरहेको छु क्या। यहाँबाट हामी ठ्याक्कै निस्किने भनेको चाहिँ हामी अहिलेको जुन सुखानीको गेटमा निस्किन्छ, अनि त्यताबाट हामी जाहीँ अप्सन जाहीँ छ हामीसँग, यता संसरेको बाटो जाँदा पनि भयो, फेरि we can try Durgapur बाटो होइन। दिउँसो चाहिँ घाम हुन्छ र खास मजा आउँदैन, बिहान र बेलुका चाहिँ अलिक अर्कै फिल आउँछ क्या यहाँ आउँदाखेरि चाहिँ। एक घर दुई घर दुई तिन घर मात्रै छ यहाँ माथि। अब ओह्रालो ओह्रालो जानुपर्छ। अब चिया खान मन लागिरहेछ मलाई चाहिँ। क्लच तानेर त्यस्तो बाटो नहिँड्नु, चिप्लिने बेसी हुन्छ। अनि क्लच तानेपछि फेरि गाडी बौला हुन्छ, बौला मतलब हुन्छ नि फ्रिली पाउँछ क्या गाडीले चाहिँ, फ्री जान्छ। ब्रेक लगाउँदा पनि आफू अनकन्ट्रोल हुन खोज्छ। अनि बरु गियरमा लगाइदिने, छोडिदिने, सानो गियरमा आउने छोडिदिने, छोडेपछि आफ्नो हिसाबले कुद्छ। हल्का ब्रेक लाउँदा you can control your bike. पछाडि ब्याग बोक्ने बानी हराएछ, यस्तो अप्ठ्यारो भइरहेको छ नि ब्याग बोकेर हिँड्नलाई। त्यही भएर चेस्ट ब्याग मैले गिफ्ट दिएको थिएँ, लाओ बिचरा जान पाएन ऊ पनि।
फेरि त्यही कुरा नगरौँ न हामी, मलाई एकदम फेरि माइन्ड मेरो के हुन्छ हुन्छ अहिले। धेरै जसो मान्छेहरू यस्तो बाटो हिँड्नु डराउँछ नि, धेरै बजार बस्ने मान्छेहरू हुन्छ नि जुन, त्यस्तो मान्छेहरू यस्तो बाटो हिँड्नु डराउँछ एक्लै। I don't know किन हो, मलाई त कस्तो मजा लाग्छ। एउटा खोलामा झन् पानी रहेनछ। यहाँ बाढी आउँदाखेरि चाहिँ आउन सकिँदैन नि फेरि, त्यही बाटो घुमेर आउनु पर्यो बाढी आउँदाखेरि। अब यहाँ अगाडिबाट गाउँ आउँछ क्या, ठ्याक्कै यो खोला अगाडि कटिसकेपछि गाउँ आउँछ। ओइ ओइ कुन चरा हो यो? सी that, कस्तो शान्त छ है गाउँ, सानो पाँच छ घर भएको आनन्दले। हामीले रोड भेटिसकेको छौँ, चिया चाहिँ खान जानु पऱ्यो एकचोटि, एक लट चिया चाहिँ खानुपर्ने हुन्छ। महादेव महादेव। चिया बन्छ यता, पाउँदैन क्या चिया? त सानो दिनु न, धेरै ठुलो त के गर्नु। भोक लाग्यो, चिया सानो बिस्कुट हानिदिनु पऱ्यो। क्या गर्मी बढ्यो यार। लगडा मजी लाग्दैन फेरि त्यहाँ चिया खाँदै रमित हेर्दै बसेको, रमित हेरिराख्न पो क्या अब आनन्द भइदिरहेको क्या। म त गाडी आउँछ रोक्छ, त्यहाँ ढाडहरू काटिराखिरहेको होइन, मजा भइदिरहेको यसरी हेर्नलाई। मैले लाग्यो गोबर गर्मी भोक पनि लाग्यो यार, चिया र बिस्कुट त खाइयो, त्यो पनि अझै भोक लागिरहेछ। आज आफू एक्लो एलोन क्वालिटी टाइम स्पेन्ड भयो, दामी लाग्यो। लास्ट यो ब्यागले पसिना पसिना आइसक्यो ढाडमा। अब अहिले एकछिनतिर भेट्नुपर्छ ल, ब्याट्री पनि अब लगभग सक्दै सक्दै आइरहेछ। हामी अघि यो बाटो यही बाटो त आएको नि। दादाले ब्याग अगाडि राख्यो यार, यसरी राख्दा मिल्दो, मजाले मिल्दो रहेछ नि त। क्या गर्मी भइदिरहेको यार, अलिकति ब्याट्रीको पनि कमी कमी भयो जस्तो भइरहेछ। यो बाटो त अघि हामी आएकै हो, ओभर भोक लागिरहेछ। अब केही खानेको यसो व्यवस्था गर्नुपर्छ एकछिनमा है त।